आज तपाईलाई बीमा सम्बन्धित केही महत्त्वपूर्ण जानकारी दिनेछु। एकजना महानुभावले बीमा प्रारम्भ, उहाँले आफ्नो जीवन बीमा गर्नुभएको थियो 10 अक्टोबर 2008मा। 10 अक्टोबर 2008मा एकजना महानुभावले मनी ब्याक प्लान अन्तर्गत 20 लाखको जीवन बीमा गर्नुभएको थियो र बीमा अवधि 20 वर्ष, 20 वर्ष अवधि लिएर 20 लाखको जीवन बीमा र मनी ब्याक प्लान अन्तर्गत 10 अक्टोबर 2008मा। अब यो मनी ब्याक प्लान अन्तर्गत हरेक 4-4 वर्षमा बीमाङ्क रकमको 20% बीमा कम्पनीले रकम दिने। मनी ब्याक हरेक 4-4 वर्षमा बीमाङ्कको 20% रकम 4-4 वर्षमा, हरेक 4-4 वर्षमा। अब 20 लाखको जीवन बीमा छ भने त 20 लाखको 20% रकम कति हुन्छ? पहिलो कुरा के छ, जीवन बीमा 2008मा भएको थियो, 10 अक्टोबर 2008मा। त 8, 9, 10, 11, 12, जब 10 अक्टोबर 2012 आयो, यो बिमित महानुभावले पहिलो मनी ब्याक 20% रकम पाउनुभयो। 10 अक्टोबर 2012मा 20 लाखको 20% रकम, त 20 लाखको 20% रकम कति हुन्छ? 4 लाख रुपियाँ। 2012मा त्यो बिमितले बीमा कम्पनीबाट मनी ब्याक प्लान अन्तर्गत पहिलो 4 लाख रुपियाँ पाउनुभयो र त्यसपछि 12 पछि 13, 14, 15, 16, जब 2016 आयो, 2016 त्यो बिमितले फेरि 20 लाखको 20% रकम अर्थात् 4 लाख रुपियाँ फेरि पाउनुभयो। 4 लाख रुपियाँ फेरि पाउनुभयो र 16 पछि 17, 18, 19, 20, 2020, 2020मा फेरि त्यो महानुभावले मनी ब्याक प्लान अन्तर्गत 4 लाख रुपियाँ बीमा कम्पनीबाट पाउनुभयो। 4 लाख रुपियाँ र 20 भयो, 20 4 24, जब 2024 आयो, 2024 त्यो बिमित महानुभावले बीमा कम्पनीबाट फेरि 4 लाख रुपियाँ पाउनुभयो। 4 लाख रुपियाँ। 24 पछि 25, 26, 27, 28, यो अहिले 26 रनिङमा चलिरहेछ, अगस्त महिना छ र मेच्युरिटी टाइम 2028मा, किनकि 2008मा जीवन बीमा गरेको त 8 र 20 28 हुन्छ। तर दुर्भाग्यवश 2025मा यो बिमित महानुभावको दुर्घटनावश मृत्यु हुन्छ, accidentally death, accidental death, accidental death, दुर्घटनाबाट मृत्यु भयो। साथीहरू, 4 लाख 2012मा पहिलो मनी ब्याक उहाँले लिनुभयो, 4 लाख दोस्रो मनी ब्याक 2016मा लिनुभयो, फेरि 4 लाख 2020मा लिनुभयो, फेरि 2024मा 4 लाख लिनुभयो। त उहाँले बिमा कम्पनीबाट टोटल रकम 16 लाख रुपियाँ लिइसक्नुभयो अग्रिम। र 2025मा दुर्घटनावश त्यो बिमितको मृत्यु हुन्छ। अब बिमा कम्पनीले कति रकम दियो उहाँको परिवारलाई, उहाँको हकवालालाई? केही गेस गर्न सक्नुहुन्छ? 20 लाखको जीवन बिमा छ। 20 लाख मध्येमा 16 लाख रुपियाँ उहाँले किस्ताबन्दीको रूपमा हरेक 4-4 वर्षमा लिइसक्नुभयो। अब कति रह्यो? 4 लाख रह्यो र त्यसपछि बोनस रह्यो। यही हो नि तपाईँको सोचाइ, तर तपाईँ गलत हुनुहुन्छ। त्यो बिमित महानुभावले 2012देखि 2024सम्म बिमा कम्पनीबाट 16 लाख रुपियाँ लिइसक्नु भएको थियो र 2025मा दुर्घटनावश मृत्यु हुन्छ। अब बिमा कम्पनीले यो जुन बिमाको रकम छ नि 20 लाख रुपैयाँ, यो 20 लाख रुपैयाँ यो त दिन्छ नि दिन्छ हकवालालाई। सम एस्योर्ड अमाउन्ट अर्थात् बिमाको रकम 20 लाख रुपियाँ र बिमितको मृत्यु दुर्घटनावश भएको छ, एक्सिडेन्टल अमाउन्ट। त यदि जीवन बिमा 20 लाखको छ भने स्वाभाविक छ दुर्घटना बिमा पनि 20 लाखकै हुन्छ। त बिमा कम्पनीले थप 20 लाख अझै दियो, त टोटल कति भयो? 40 लाख रुपैयाँ, 40 लाख रुपैयाँ। अब 2008 देखि 2025सम्म भनौँ न, 25को अब प्रिमियम तिर्नुभयो कि भएन त्यो मलाई ध्यान भएन, मैले परिवारसित सोधिनँ। 24ऐ राखौँ न, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 16 वर्ष हुन्छ। 20 लाख बिमाको रकम, 20 लाख दुर्घटनाको रकम, 40 लाख भयो। त्यसपछि बिमा कम्पनीले 16 वर्षको बोनस दियो, 16 वर्षको बोनस। त्यो परिवारले उहाँले जानकारी दिएअनुसार लगभग 52-54 लाख पाउनुभयो, 52-53 लाख, 54 लाख, हाराहारीमा 53-54 लाख रुपियाँ पाउनुभयो त्यो परिवारले बिमा कम्पनीबाट। 52 लाख राखौँ न, ल 12 लाख थप बोनस आयो, 52 लाख मानौँ। 52 लाख रुपियाँ, 52 लाख रुपियाँ।
तर मृत्यु हुनु अघि त्यो बिमित महानुभावले बीमा कम्पनीबाट 2012देखि 2024सम्म 16 लाख रुपियाँ लिइसक्नुभयो। बीमा कम्पनीले 1 रुपियाँ पनि कट्टा गरेन। यदि त्यो बिमित महानुभावले बीमा कम्पनीबाट लोन लिएको भए बल्ल बीमा कम्पनीले जुन मृत्यु दाबी रकम हुन्छ नि, त्यसमा त्यो मृत्यु दाबी रकममा लोनको रकम घटाउँथ्यो, ब्याजको रकम घटाउँथ्यो। तर मनी ब्याक प्लान अन्तर्गत हुन्छ कि यदि बिमितले हरेक 4-4 वर्षमा या हरेक 3-3 वर्षमा या हरेक 2-2 वर्षमा या 1-1 वर्षमा बीमा कम्पनीबाट जुन रकम लिनुहुन्छ नि, त्यो रकमको हिसाब किताब हुँदैन। 16 लाख रुपियाँ हरेक वर्ष, हरेक 4-4 वर्षमा त्यो बिमितले 4-4 लाख 4-4 लाख रुपियाँ गरेर चारचोटि 16 लाख रुपियाँ लिइसक्नुभयो। दुर्घटनावश मृत्यु भयो, यो 16 लाख रुपियाँ मिन्हा गरिदियो बीमा कम्पनीले र सम्पूर्णका सम्पूर्ण बिमाको रकम 20 लाख रुपियाँ पनि दिनुभयो, प्लस 20 लाख रुपियाँ दुर्घटना रकम पनि दिनुभयो, प्लस 16 वर्षको बोनस दिनुभयो। त बोनस मैले 12 लाख देखेको छु, तर अलिकति योभन्दा बढी नै छन्। अब फेरि मलाई त्यो सोध्नु पर्ला, अब उसलाई पनि अब ध्यान छैन। त्यो यो 53 लाख, 52 लाख, 54 लाख यस्तै मलाई भन्थ्यो। ठिक छ, 52 लाख भयो। यो 52 लाख बीमा कम्पनीले क्यास दिएका छन्। क्यास भन्नुको मतलब उहाँको हकवालाको खातामा मनी ट्रान्सफर गरिदियो, 52 लाख एक मुष्ट। यदि तपाईँ यो 16 लाख रुपियाँको हिसाब गर्नुहुन्छ भने हिसाब त गर्नु पर्यो, किनकि यो 16 लाख रुपियाँ बीमा कम्पनीले दिएका छन्। त 52 देखिरहेछ नि, ठिक छ, 68 लाख, 16 लाख यो किस्ताबन्दीको रूपमा बिमितले लिइसकेका थिए। त यो 16 लाख रुपियाँ पनि त बीमा कम्पनीले दिएका थिए बिमितलाई, यसको पनि त हिसाब गर्नु पर्यो नि। त बीमा कम्पनीले टोटल रकम दिएका छन् 68 लाख रुपियाँ। योभन्दा बढी नै रकम छ, कम छैन। 68 लाखभन्दा कम छैन, 1-2 लाख बढी नै होला। तर मोटामोटी प्राप्त जानकारी अनुसार 68 लाख रुपियाँ बीमा कम्पनीले दिइसकेका छन्। यो हो मनी ब्याक प्लान अन्तर्गत यदि तपाईँ बीमा गर्नुहुन्छ भने त मनी ब्याक प्लान अन्तर्गत जुन अग्रिम बीमाङ्क रकमको केही रकम जब तपाईँ अग्रिम लिनुहुन्छ नि र त्यसपछि बिचैमा बिमितको मृत्यु भइदियो भने त्यो अग्रिम रकम लिइसकेका त्यसको हिसाब किताब हुँदैन, त्यसको मिना हुन्छ। ल साथीहरू, आजको लागि यति नै, धन्यवाद।